कतिपय मानिसहरूले कामै नगरेर यहाँ हल्ला गरेर राजनीति जित्ने कुरा गरिराखेका छन्। नेपाली काङ्ग्रेस काम गर्छ, हल्ला कम गरेका कारणले पनि हामी पछि परेका छौँ। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नुहुन्न, तर नेपाली काङ्ग्रेसले गरेका कुराहरूको पनि प्रचार गर्न जरुरी छ। हिजो देशका जनताले परिवर्तन गरिसकेका व्यवस्थाहरू, गणतन्त्रको ठाउँमा राजतन्त्र स्थापित गर्ने लगायतका कुराहरू उठ्ने गर्छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजको गणतन्त्रको व्यवस्थाले आदिवासी जनजातिलाई जुन सम्मान, जुन राजनीतिक प्रतिनिधित्व, जुन पहिचान दिएको छ कि हिजोको व्यवस्थाले त्यो दिन सकेको थियो? आजको संसदको उपस्थिति हामीले हेर्दा हिजोको व्यवस्थाको भन्दा हामी कति अगाडि बढिसकेका छौँ। त्यसो भएको हुनाले यो संविधान बदल्ने, फेर्ने, व्यवस्था बदल्ने कुरा यो कुनै पनि हालतले आदिवासी जनजातिका पक्षमा, कुनै पनि यो देशका जात जाति धर्म सम्प्रदाय लिङ्ग र भूगोलमा बसेका मानिसहरूको हितमा हुन सक्दैन। यो कुरालाई हामीले यस्तो दिवसमा अत्यन्त गहिराइका साथ बुझ्न जरुरी छ र तदनुरूप कार्य गर्नुपर्छ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश कति सुन्दर छ, यतिका संस्कृति, यतिका भाषा, यतिका जात जाति, यतिको विविधता जुन हाम्रो सम्पत्ति हो, हामीले यही झाँकीका रूपमा, सांस्कृतिक कार्यक्रमका रूपमा देख्यौँ। यसलाई बचाउन जरुरी छ, यसको विकास जरुरी छ, संविधानको रक्षा जरुरी छ। नेपाली काङ्ग्रेसको आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री भएकै बेलामा आदिवासी जनजातिका लागि तमाम राम्रा काम भएका कुराहरू यहाँ उल्लेख भएका छन्। मैले ओमजीलाई अनुरोध पनि गरेँ, हामी काम गर्छौँ तर प्रचारको कमी हुन्छ। जुन